दर्शकबिन, सधैँ अरूको कुरा सुनेर आफ्नो श्रीमती भुन्टीलाई अपहेलना र यातना गर्ने भूपेन्द्र यतिखेर भने होस उडेको छ। हो दर्शकबिन, आफ्नो श्रीमतीले डिभोर्स गर्ने भएपछि र आफ्नो नाममा भएको सम्पत्ति आधा श्रीमतीले लाने भएपछि यतिखेर भूपेन्द्र भने डिभोर्स गर्न चाहँदैनन् र अंश दिन पनि चाहँदैनन्। तर पनि कानुन अनुसार भुन्टीले सम्पूर्ण हक अधिकार पाउने भएपछि भूपेन्द्र भने यतिखेर रुन हाँस्नु भएको छ। हो दर्शकबिन, जेरीसँग मिलेर अनेक बहाना र योजना बनाउँदै भुन्टीलाई फसाउनको लागि एउटा केटालाई भुन्टीसँग प्रेम सम्बन्ध जोडेर यानि कि प्रेमको नाटक गरेर केही सबुत प्रमाणहरू जुटाएर ल्यायो भने 5 लाख रुपियाँ दिन्छु भनेर एउटा केटालाई जेरी र भूपेन्द्र मिलेर पठाएको थियो। तर भुन्टी र भुन्टीको दाइ टोकोले मिलेर त्यस केटाको योजना भने विफल पारिदिएको छ। तसर्थ त्यस केटाले फोन कल गरेर जेरीलाई भनेपछि यो सबै कुराहरू चाहिँ विफल भइसक्यो भनेर जेरीले भूपेन्द्रलाई सुनाएकी थिइन्। तसर्थ यतिखेर भुन्टी जस्तै बनेर भुन्टीको मितिनी सुकुमाया त्यस घरमा प्रवेश गरेर आफ्नो जेठानी दिदी श्रेयालाई चट्कन गालामा हानेपछि र भूपेन्द्रलाई पनि अदालत जान नमान्दा कानको जाली फुट्ने गरी झापड हानेपछि यो दृश्य देखेर यतिखेर जेरी भने भूपेन्द्रको वरिपरि पर्नु भनेको मलाई खतरा हुनु हो, त्यसैले यो घरमा भुन्टी भइन्जेलसम्मको लागि म बस्नु भनेको मलाई खतरा हुनु हो, त्यसैले म बस्नु हुँदैन भनेर घर छोडेर जेरी हिँडिसकेकी छिन्। हो दर्शकबिन, यद्यपि यसरी भुन्टीले भने उता आफ्नो काम गर्ने ठाउँको घरमा म्याडमलाई सुनाउँदै छिन् कि केही पनि अंश नलिकन डिभोर्स मात्रै गर्न पाए हुन्थ्यो भनेर आफ्नो म्याडमलाई भनिरहेको कुरा हामीले सुन्न सक्छौँ भने यता भुन्टीको मितिनी सुकुमायाले भने भुन्टी बनेर भूपेन्द्रको घरमा गएर सबैजनालाई अदालतमा लानको लागि तमतयार हुँदा भूपेन्द्र नमानेपछि कानको जाली फुट्ने गरेर झापड हानिसकेपछि भूपेन्द्र भने छाँगाबाट जस्तै खसे जस्तै भएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि भुन्टीले कानको जाली फुट्ने गरेर झापड हानिसकेपछि भूपेन्द्र भने सकि नसकी अदालत पुगेर भुन्टीसँग चाहिँ डिभोर्स गर्न नपाए हुन्थ्यो भनेर मनमा नै सोचिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, अब के होला त भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद भइसकेपछि र भूपेन्द्रको नाममा रहेको अंश आदि भुन्टीले लगिसकेपछि अब भूपेन्द्र के रोडमा पुग्ने हुन् त? हो दर्शकबिन, भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भूपेन्द्रको दाइ भाउजूले लाने दाउमा छन् भने आधा सम्पत्ति आफ्नो श्रीमती भुन्टीलाई दिनु नै पर्यो कानुनी प्रोसेस अनुसार। तसर्थ यतिखेर भूपेन्द्रसँग केही पनि हुनेवाला छैन। त्यसैले अब भूपेन्द्र रोडमा पुग्नेछन् र आफ्नो गर्लफ्रेन्ड जेरीले पनि भूपेन्द्रलाई केही पनि नभएपछि पक्कै पनि छोड्नेछन् भन्ने हामीले लाग्छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।